तपाईँ विराम हुँदै आउनु भएको छ माथि साल्पा सिलिचुङ। म आफै पनि विराम भएँ, तर मैले चाहिँ त्यो यात्राको क्रममा उस्तै मान्छे भने पुग्दैन थियो होला, तर मलाई लागिरहेको थियो। म पुग्नुपर्छ भन्ने मैले अठोट गरिसकेपछि म सँगसँगै विराम हुँदै आधी बाटोसम्म जानुहुने लेक लागेर चाहिँ नि हामी हिँड्न सकेनौँ। ती सम्पूर्ण दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, ती सम्पूर्ण दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। तर मैले चाहिँ सोचिराखेको थिएँ मेरो प्राण गए पनि ठिक छ, म अन्तिम साससम्म हिँड्छु भनेर आधी बाटोदेखि नै लेक लागेर, अब यो लेक लाग्ने कुरा चाहिँ कस्तो रहेछ भने अहिले आउँदा म सुई सुई नबिसाइ आएँ, तर त्यो लेक लागिसकेपछि चाहिँ दुई चार कदम उ गर्ने बित्तिकै सास छोटो हुने खालको हुँदो रहेछ। र बेलुका आएर होइन धेरै बिराम पनि भइयो, अब भनिने कुरो पनि भएन, मै लिडर होइन, मैले पनि त्यसो भनिने कुरो पनि भएन, सबैलाई हौसला दिएर हिँड्नै पर्ने थियो। र त्यो उचाइसम्म पनि तपाईँहरूले मलाई साथ दिनुभएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साल्पा सिलिचुङ नै चाहिँ किन जानुपर्ने त भन्दाखेरि यो हाम्रो आस्थासँग पनि जोडिएको छ होइन। साल्पा सिलिचुङको माटो ढुङ्गा र साल्पा पोखरीको पानी, ढुङ्गा माटो र साल्पा पोखरीको पानी लिएर शिलान्यास गर्छु भनेर मैले घोषणा गरेको थिएँ, त्यो ठानेको थिएँ, त्यो एउटा मेरो भाकल थियो भनौँ न, त्यसलाई मैले पुरा गरेँ। हामी सबैले सामूहिक रूपमा पुरा गऱ्यौँ। र मलाई लाग्छ म अत्यन्तै धेरै तपाईँको चाहिँ मैले अघि भनिसकेँ, म भावनात्मक मान्छे पनि हुँ है। म ढुङ्गासँग लभ परिराखेको हुन्छु, माटोसँग लभ परिराखेको हुन्छु, रुख बिरुवासँग मेरो अत्यन्तै धेरै लगाव छ, चरा चुरुङ्गीदेखि लिएर हरेक कुराको माया लाग्छ। अरूले जे सोच, जता सोचोस् जस्तो सोचोस् होइन, त्योसँग मेरो मतलब पनि छैन। म अलिकति जब्बर जब्बर टाइपको मान्छे पनि हो, अरूको कुरा मलाई वास्ता गर्नु पनि छैन। मैले के गर्दैछु मेरो तपाईँको छैन भित्री मनले आँखा चिम गरेर म सोच्छु कुन कुरा सही हो के हो त्यो म गरिछाड्छु भन्ने अठोटको लिएर बढेको मान्छे पनि हो। अरूलाई जस्तो लागे पनि आज हामीले साल्पा सिलिचुङको होइन ढुङ्गा माटो र पानी यो चिन्डो डाँडामा होइन हामीले लगाएर यो चिन्डो डाँडालाई पनि त्यतिकै पवित्र डाँडाको रूपमा हामीले स्थापित गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो यात्राको क्रममा सहयोग गर्नुहुने सबैजना ती ड्राइभरहरूलाई पनि सम्झन चाहन्छु, जो चालक सवारी चालकहरू उहाँहरूले सकुशल हामीलाई त्यस्तो अप्ठ्यारो बाटोमा पुर्याउनु भयो, अत्यन्तै तपाईँको चाहिँ मुस्किलले उहाँहरू सम्पूर्णलाई ससम्मान हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो प्रतिमा कस्तो बन्ने के बन्ने भन्ने बारेमा जे जिज्ञासा छ यसको बारेमा हामीले मूर्तिकारहरूको राष्ट्रव्यापी ख्यातिप्राप्त मूर्तिकारहरूको एउटा गोष्ठी राख्नेछौँ। विभिन्न खालका चाहिँ नि हाम्रो चाहिँ यहाँ इन्जिनियरिङ अध्ययनहरू हुनेछन्। हाम्रो गोपाल सरलाई धन्यवाद दिन चाहन्छु, एकचोटि उठिदिनुहोस् प्लिज। गोपाल सर उहाँ SDS rock garden Gorkha चौतारीको चाहिँ नि मुख्य डिजाइनर हुनुहुन्छ। फेरि उहाँ मात्रै चाहिँ हुनुहुन्न, अरू पनि हुनुहुन्छ इन्जिनियर सरहरू। उहाँ चाहिँ नि गोर्खा इन्जिनियर्सको होइन, क्विन्स गोर्खा इन्जिनियर्सको चाहिँ नि एउटा रिटायर्ड तपाईँको चाहिँ नि ब्रिटिस सोल्जर पनि हुनुहुन्छ, गोर्खा सोल्जर। हामी चाहिँ धन्यवाद छ। उहाँले पनि यहाँ धेरै सघाइराख्नु भएको छ। त्यसै गरी पारस पनि हाम्रो इन्जिनियर हाम्रो चाहिँ नि भाइ कता जानुभयो होइन, उमेरले भाइ भएको कारणले भाइ भनेर मैले भने उहाँलाई धन्यवाद छ। उहाँलाई साथ दिनुहुने अर्को को इन्जिनियरलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अब अत्यन्तै राम्रो बनाउनु पर्छ होइन, शिलान्यास गरेर जसरी चाहिँ यसलाई हामीले भव्यताका साथ एनाउन्स गरेका छौँ त्यस्तै तरिकाले यो सुसम्पन्न भएर उद्घाटन गरिनुपर्छ र गर्नेछौँ हामी। यहाँहरू सबैजनालाई यो कुरामा म विश्वस्त गर्न चाहन्छु। अब यो प्रतिमा बनाउँछु मात्रै भनेर हुँदैन होइन, सपना देख्नु मात्रै ठुलो कुरो होइन, मैले अघि भनिसकेँ, त्यो हामीलाई थाहा भएकै कुरा हो। आर्थिक सहयोगहरू होइन, दिनुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै तपाईँको चाहिँ जग्गा पनि दान गर्नुभएको छ, जग्गादातालाई म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। है, युकेमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु। एक दुईजनाको नाम लिएर साध्य हुँदैन। युकेको यात्रा अत्यन्तै तपाईँको चाहिँ अविस्मरणीय यात्रा थियो त्यो। त्यहाँबाट हामीलाई 5 करोड 29 लाख या समथिङ हामीलाई चाहिँ प्राप्त भयो। सबै पैसा अझै आइसकेको छैन, केही बाँकी छ र त्यो पनि प्रोसेसको क्रममा छ। उहाँ त्यो पनि म भन्न चाहन्छु। र यसरी हामी विदेशबाट पनि होइन, अब हुन त हामी सबैजना श्रम गर्न विदेशै जानुपर्ने बाध्यता पनि छ, हाम्रो देशको स्थिति राम्रो नभएको कारणले। त्यसो भएको कारणले विदेशतिरबाट नै विदेशमा बस्नेहरूले नै पठाइदिनु भएको प्रायः जसो चाहिँ। तथापि विदेशै गएर यो कार्यक्रमको बारेमा केही भनेर हामीलाई चाहिँ नै केही रकमहरू पनि प्राप्त भएको छ र त्यसका लागि म युके गएँ भने हङकङ पनि जानुपर्छ भन्ने कुरा चाहिँ नि स्केड्युल भएको छ। तर अहिले यतिखेर म धेरै कामहरूमा व्यस्त पनि भएको कारणले गर्दाखेरि सम्भवतः हामी जाने नै छौँ। अब धेरै कुराहरू छैन संस्कृतिको बारेमा, होइन, हामीलाई थाहा छँदैछ। संस्कृति बनाउनका लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो, तर हामी यस्तो नालायक बनेछौँ, हाम्रो पुर्खाले सयौँ वर्ष हजारौँ वर्ष लगाएर बिराइदिएको बारी माथि लेकदेखि तल बेसीसम्म, खोलासम्म, खोलादेखि माथि डाँडासम्म, त्यतिखेर न डोजर थियो, न ट्र्याक्टर थियो, न के थियो है। हातले बिराइदिएको बारी हामीले आज छोडेर बाँझो राखेर होइन चामल चाहिँ तपाईँको चाहिँ विदेशबाट आयात गरेर खाने खालको नालायक बन्यौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष लगाएर बनाइदिएको भाषा है हामी नबोल्ने बिर्सिराखेका छौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष खर्चेर बनाइदिएको संस्कृति हामीले बिर्सिरहेका छौँ। जब हामी संस्कृतिलाई बिर्सन्छौँ त्यहाँ हामी आफूले आफैलाई बिर्सन्छौँ। संसारमा आधुनिकता भन्छौँ, आधुनिकता भन्ने कुरा कहीँ छँदै छैन, सिर्फ छ त संस्कृति छ। आफ्नो संस्कृतिलाई जोगाउन नसकिसकेपछि अरूको संस्कृति हामी अनुसरण गर्छौँ र अरूको संस्कृतिलाई चाहिँ हामी आधुनिकता भन्ठान्छौँ। यो एउटा भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो कल्चर नै आधुनिकता हो। हाम्रो कल्चरलाई देखाएर हामीले टुरिज्म बनाउन सक्छौँ, फैलाउन सक्नुपर्छ। विदेशीहरू देशमा, हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि हाम्रो देशमा विदेशीहरू प्रकृति र संस्कृतिलाई हेर्न आउँछ। प्रविधि त उसको देशमा छँदैछ। यी सम्पूर्ण मोबाइलहरू उनीहरूले नै बनाए, उनीहरू हेर्न आउने होइन, यो मोबाइल सोबाइल हेर्न आउने। यहाँ कत्रो तल्ला बाटो बनाएछ, कत्रो तल्ला भवन बनाएछ, कति लेनको बाटो बनाएछ, लाइट के कस्तो लगाएछ भन्ने कुरा हेर्न आउँदैन। आउँछ त यो देशको प्रकृति हेर्नलाई आउँछ, हिमाल हेर्न आउँछ, होइन, तपाईँको चाहिँ विभिन्न नदीनाला हेर्न आउँछ, अर्को यो देशको संस्कृति हेर्न आउँछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ प्रकृति र संस्कृतिलाई हामीले बचाउनुपर्छ भन्ने तर्कमा राख्न चाहन्छु, त्यो बुझायो। र त्यसरी नै एउटा संस्कृति, एउटा सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यहाँ बन्ने सुम्निमा र पारुहाङको प्रतिमा र त्यो प्रतिमा सहितको सम्पदा हामी बनाउँदैछौँ। यहाँ बन्ने चाहिँ नि यसो एउटा मूर्ति हुँदो रहेछ र त्यो मूर्ति अगाडि गएर फोटो खिच्नुपर्ने रहेछ भन्ने होइन। यहाँ हामी अध्ययन केन्द्र बनाउँछौँ। हाम्रो संस्कृतिको बारेमा, हाम्रो सभ्यताको बारेमा जति सक्दो पौराणिक पुराण होइन तपाईँको चाहिँ नै लेखिने काल भनौँ न, त्यतिखेरको त्यो तपाईँको चाहिँ प्राचीनतम तपाईँको चाहिँ इतिहासका ग्रन्थहरू हामी खोज्छौँ। त्यो इतिहास के रहेछ भन्ने कुराहरू खोज्छौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर ठुलो एउटा अध्ययन केन्द्रको रूपमा हामीले यसलाई स्थापित गरिसकेपछि भोलि त्यो विषयमा पढ्नका लागि, बुझ्नका लागि मानिसहरू आउनेछन् र पिएचडी स्कलर्सहरूले होइन, तपाईँको चाहिँ मास्टर्स स्कलर्सहरूले यहाँनिर चाहिँ अध्ययन गरून् भन्ने चाहना पनि म राख्न चाहन्छु। त्यो अर्थमा यो एउटा शैक्षिक संस्थाको रूपमा, शैक्षिक निधिको रूपमा पनि रहनेछ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धन्यवादको क्रममा मैले यहाँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। अब धन्यवाद भन्दै बस्दा एक वर्षै बित्छ होला, होइन, त्यसो नभनौँ। तथापि मैले यहाँ विशेष धन्यवाद दिन चाहन्छु जो जसको यहाँनिर जग्गा थियो, जग्गा एक खालको छैन, उहाँहरूकै मूल्यमा है, उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। त्यो पनि हामी केही समय पछाडि चाहिँ सार्वजनिक हामीले गर्नुपर्ने हुन्छ, हामी गर्छौँ।
कोही कसैलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ नि मन दुखाएर मैले के भनेको थिएँ भने हाम्रो राजन सरलाई मैले जिम्मा दिएको थिएँ विशेष गरी यहाँको जग्गाको बारेमा कुरा गर्नलाई, कसैको आँसु झरेको हुँदैन होइन, त्यस्तो एउटा आशिषमय ठाउँ हामीले बनाउनुपर्छ भनेर हामीले यहाँको जग्गाको आफ्नै उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। ती जग्गादाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तर ती जग्गादाताहरूलाई धन्यवाद दिँदै गर्दा त्योभन्दा धेरै अलि धेरै धन्यवाद चाहिँ यहाँ वासस्थान बनाएर बस्नुहुने हाम्रा आदरणीय तपाईँको चाहिँ नि आफ्नो वासस्थान यहाँ यस्तो बन्छ अरे भन्ने कुरा हामीले भनिसकेपछि केही समय त लाग्यो उहाँहरूलाई कन्भिन्स गर्नको लागि, तर त्यो भएर पनि उहाँहरू चाहिँ नि विश्वस्त हुनुभयो, कन्भिन्स हुनुभयो र हामीलाई चाहिँ नि आफ्नो वासस्थान नै म अन्यत्र गएर होइन म व्यवस्थित हुन्छु नि त, व्यवस्थापन गर्छु भनेर उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई आफ्नो घर टहरा नै होइन अन्यत्र लगेर सारेर आफ्नो गुण नै भनौँ न, आफू बस्दै गरेको गुण नै म अन्यत्र सारेर चाहिँ नि तपाईँको बस्छु भन्ने खालको किसिमको एउटा महानता देखाउनु हुने हाम्रा चाहिँ नि जीवन तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी लक्ष्मी तामाङज्यू उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। त्यसै गरी प्रेम राईज्यू उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिपेन राईज्यू उहाँलाई धन्यवाद दिन चाहन्छु। राजन राईज्यू उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको परिवार सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सिंहबहादुर तामाङज्यू उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले उहाँहरूलाई वचन दिएको छु, शिलालेखनमा तपाईँहरूको नाम पनि लेखिनेछ होइन। तपाईँहरूले आफ्नो वासस्थान अन्यत्र सारेर हुन त शुल्क लिनु भएको छ, केही छैन, मूल्य लिनु भएको छ, तर पनि यदि तपाईँहरूले हुँदैन भन्नुभएको भए मैले यहाँनिर संसारभरिको सबै धनराशि खन्याउँदाखेरि पनि हुँदैन थियो। त्यसले गर्दाखेरि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो जसले आफ्नो घर टहरा यहाँबाट अन्यत्र लगेर म उतै बस्छु नि त, ठिक छ यहाँ बनाउनुहोस् भनेर अनुमति हामीलाई दिनुभयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद। एकचोटि जोडले ताली बजाएर सबैजनालाई धन्यवाद दिउँ। थुप्रैजनालाई म धन्यवाद दिन चाहन्छु होइन। मैले अघि भनिसकेँ यो जुनीमा मैले तपाईँहरूको गुण तिर्न सक्दिनँ, तर यो देशलाई तपाईँले गुण लाउनु भएको हो, मेरो लागि होइन, मेरो घरको लागि, घरको जग्गा मेरो हुन त मेरो त जग्गा सग्गा पनि छैन मेरो नाममा होइन। मेरो लागि तपाईँहरूले मेरो खेताला भएर आउनुभएको होइन, यो देशको खेताला भएर आउनुभएको हो। मलाई सहयोग मलाई तपाईँको चाहिँ चाहिएको होइन, यो देशलाई सहयोग चाहिएको है। त्यसो भएको कारणले यो देशलाई तपाईँले म मार्फत, म एउटा माध्यमको रूपमा आएको छु, त्यो माध्यम मार्फत तपाईँले यो देशलाई हाम्रो तपाईँको चाहिँ नि यो देशलाई चाहिँ सहयोग गर्नुभएको हो भनेर चित्त बुझाउनु होला। म अलि रुखो रुखो छु, सहयोग चाहिँ सहयोग गर्छ, एउटा फोटो पनि खिच्न मान्दैन भन्ने खालको पनि छ है। म मान्दिनँ पनि, झिझो पनि लाग्छ घरिघरि, नलागोस् पनि कसरी त बिहानदेखि बोलेको बोलेकै होइन। कोही मान्छे त 6 महिनामा बोल्दैन होला जति म एक दिनमा बोल्छु होइन। होइन, त्यसले गर्दाखेरि यहाँहरूलाई मैले मुखले धन्यवाद नदिए पनि, खदार माला नलाइदिए पनि, तपाईँहरूसँग राम्रो खालको चाहिँ फोटो नखिचे पनि तपाईँहरूले यो देशलाई सम्झिनु भयो, सम्झिनु, देशलाई मैले सहयोग गरेँ। तपाईँले कुल्चेको माटोलाई सम्झनु, त्यो माटोलाई मैले सहयोग गरेँ। तपाईँको शिरमाथिको आकाशलाई सम्झनु, त्यो आकाशलाई मैले सहयोग गरेँ भनेर चित्त बुझाउनु होला होइन। तपाईँको कोही कसैले सानो मन नगर्नु होला। तथापि मैले हाम्रो कुन्दन श्रेष्ठज्यू उहाँ कहाँ हुनुहुन्छ अहिले? हो, एकचोटि उठिदिनुहोस् न है। उहाँलाई आज मैले विशेष धन्यवाद किन दिन चाहेँ भने, हुन त म पनि बुढै हो, तर मभन्दा अलिक बुढो हो। फेरि ओल्ड is gold है, फेरि बुढो हुनु भनेको नराम्रो होइन, ओल्ड is gold हो। फेरि ओल्ड त तपाईँको बुढो मान्छे त होइन, वृद्ध मान्छे त सबभन्दा आदरणीय भनेर मैले ज्येष्ठ नागरिक पार्कै त्यहाँ बनाउनु खोज्दैछु। भनिरहँ भने त यहाँ त कति बित्छ बित्छ समय, धेरै लामो भन्न चाहन्न। उमेरको हिसाबले जो सिनियर हो उयो सिनियर हो, मेरो मान्यता त्यो छ होइन। कान्छो मान्छेले धेरै पढ्यो ऊ चाहिँ ठुलो होइन, कान्छो मान्छेसँग धेरै पैसा छ ऊ चाहिँ ठुलो होइन है। मान्छेको आधारमा तपाईँको चाहिँ नि हामीले हेर्नुपर्छ। एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ, तर उमेरमा आफूभन्दा सिनियर मान्छेलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यस्तो रेस्पेक्टेड मान्छे भएर पनि उहाँले अत्यन्तै तपाईँको छैन अनेक परिकार छैन होइन भनाइहरू सुनाउँदै भए पनि उहाँ हामीसँग साल्पा सिलिचुङ जान्छु भन्नुभयो होइन। गयौँ, तल एउटा छैन बिलबाटे भन्ने ठाउँ रहेछ, त्यहाँसम्म गाडी यस्तो यस्तो हुँदै, डाइसको गोटी थाहा छ नि, खेल्नु चाहिँ हुँदैन तर डाइसको गोटी हल्लाएको जस्तो हल्लिँदै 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 गयो। त्यहाँदेखि उता चाहिँ छैन रहेछ ट्र्याक। अब हामी त फुत्त फात्त गइहाल्यौँ, बिचरा उहाँ हिँड्न सक्नुहुन्न होइन, त्यति अब यतै जन्मे हुर्केको मान्छे, हामी जस्तो पाखा भित्ता र भिर पहरा गरेर जन्मे हुर्केको मान्छे त हो जस्तो लागेन मलाई। के के छ एकछिन इन्टरभ्यू लिँदा पनि हुन्छ। चार पाउ टेकेर आउँदै गरेको 2 घन्टासम्म तान्दा पनि नभइसकेपछि अब सानो मान्छे भए त यसो चाहिँ नि होइन काखमा लिएर आइहाल्थे साथीहरू। अब उहाँ त्यत्रो ठुलो हुनुहुन्छ होइन, मेरो वेटभन्दा त उहाँको दोब्बरै होला। बिचरा जङ्गलमा सुत्नु भएछ। रमाइलो किस्सा पनि छ। समीर तामाङ कहाँ हुनुहुन्छ? कता हो खोइ?
भिडियो हान्नु हुँदैछ होला।
हाम्रो समीरजीले बिचरा उहाँलाई सधैँभरि डोडाइराख्नुहुन्छ। समीरजीले माया लाग्छ मलाई। अब म त एक्लै यहाँ सुत्छु, समीर भाइ जाऊ है। रातभरि तुसारो पर्ने, फेरि बिहान हेर्दाखेरि त यस्तो गर्दाखेरि 1 इन्च चाहिँ तुसारो पर्छ हिउँ क्या। त्यस्तो रातमा रातिको 12 बजीतिको समय होला सायद होइन, उहाँहरू जङ्गलमा बास बस्नु भएछ। अनि हाम्रो कुन्दन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त्यसरी बिराम हुँदै हुँदै नसकी नसकी पनि हामीलाई साथ दिनु भनेको त्यो चान्चुने साथ होइन। सक्नेले त दिन्छ, नसक्नेले पनि दिनु भनेको ठुलो कुरो होइन। र सबैजनालाई धन्यवाद यो अर्थमा दिन चाहन्छु। अनि अस्ति भर्खर तपाईँको चाहिँ नि फेरि हाम्रो एउटा अभियानमा जाँदै गर्दा हिजो अस्तिको दिन दुर्घटना भएर, दुर्घटना चाहिँ हुन्छ आफ्नै कारणले भएको छ, उहाँको यो पाता खुस्किएको अवस्था छ। तथापि उहाँ हातलाई झुन्ड्याएर यहाँ आउनुभएको छ कि होइन भाइहरूलाई मेरो प्रेरणा कम नहोस् भन्न खातिर उहाँ यतिखेर रेस्ट गरेर बस्नुपर्ने हो नि होइन। त्यसो भई भई पनि सबैभन्दा पीडा सहेर आउनुभएको हाम्रो कुन्दन सरलाई एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। तपाईँको यस्तै प्रेरणा र उत्साह होइन युवा भाइ भतिजोहरूलाई, अहिले त जेनजी पनि भन्नुपर्छ नत्र फेरि कुटाइ पनि खाइहालिन्छ। सम्पूर्ण जेनजीलाई तपाईँको यस्तै खालको प्रेरणाहरू मिलिरहोस्, म त्यो चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।